Hello everyone, welcome to my channel. आज चाहिँ म तमर करिडोरबाट जाँदैछु। अनि अहिले चाहिँ म के पो दसैँ भन्ने ठाउँमा छु। म फर्स्ट टाइम जाँदैछु तमर करिडोर। कस्तो छ हजुरहरूलाई पनि म बाटोहरू सबै देखाउँछु ल। आजको चाहिँ मेरो भिडियो चाहिँ आज तमर करिडोर बाटोको हुने। पिच भइसकेको छ है यहाँ त। दसैँ बजारमा त अब यहाँ अलिकति बिछाउनु मात्रै बाँकी रहेछ। हामी कस्तो दामी ठाउँमा आइपुग्यौँ। सल्लाहै सल्लाह भएको, सल्लाह घारी होला यो। भ्यूहरू चाहिँ दामी दामी है यताको होइन। हामी चाहिँ अहिले ओखर बोटे भन्ने जग्गामा आइपुगेको छौँ। यहाँ ठ्याक्क शालिगमा पनि रहेछ ओखर्ने। बाटो कस्तो दामी, अहिलेसम्मको चाहिँ एकदम राम्रो छ है बाटो। यतिको राम्रै हो पहाडको ठाउँमा बाटो चाहिँ, तर जग्गाहरू कस्तो दामी दामी के भ्यूहरू, बाटोको भ्यूहरू हेर्नु। बजार पनि तर साह्रै सानो भएको रहेछ हौ एरिया त नि। हामी अहिले यहाँ आधी बाटोसम्म आइपुग्यौँ, मौवा बजार सकेर यहाँसम्म आइपुग्दा बाटो एकदम राम्रो छ। के अरे यहाँ पिच हुनलाई सबै नाली सालीहरू सबै भइसकेको रहेछ। अब पिच हुन मात्रै बाँकी रहेछ। राम्रो छ क्या बाटोहरू। सोचेको थिएन क्या यति राम्रो बाटो छ यहाँ भनेर, थाहै थिएन नि त। अब फर्स्ट टाइम यो बाटो हिँड्दैछ। अझै हामी तमर करिडोर बाटो भेट्नु चाहिँ निकै रहेछ। तल देखिँदैछ, त्यही तल्लो होला क्या जस्तो लाग्दैछ मलाई। यो छ नि, यो कहाँ गयो मेरो हात औँला, ब्लर भयो। यहाँ तल्लो हो जस्तो लाग्दैछ, त्यही होला सायद। तमोर नदी हो यो तल्लो देखेको चाहिँ। अब हामी चाहिँ पुग्न लाग्यौँ होला, खोइ देखिँदैन। ल अब चाहिँ हामी आइपुग्यौँ टक्कसँगले। ल हामी चाहिँ ठ्याक्कै तमर करिडोर बाटोमा आइपुग्यौँ। हामी अहिले आएको यो बाटो हो, म आएको चाहिँ होइन। हामी जानुपर्ने यता हो, यताबाट गयो भने चाहिँ मूलघाट हुँदै धरान छिर्छ। अन्त यो बाटो चाहिँ हो फिदिम, तमर करिडोरको बाटो चाहिँ यही हो, यही बाटो फिदिम जान्छ यो बाटो चाहिँ। कति यता पिच भइसकेको छ दामी। यो तल्लो देखेको चाहिँ खोल नदी हो, तमुर नदी हो यो देखेको चाहिँ। त गरम छ हौ पुरा। बल्ल बल्ल फर्स्ट टाइम यो बाटो कति सुनेको क्या, तमर करिडोरको बाटो, तमर करिडोरको बाटो भनेर। तर आइपुग्यो पनि आज चाहिँ। अब हामी चाहिँ यता फिदिम, म यता पछाडि चाहिँ फिदिम चाहिँ जाँदैनौँ हामी, यहाँदेखि मूलघाट हुँदै धरानसम्म पुग्छौँ। अब यहाँदेखि चाहिँ कसो छ हजुरलाई बाटोमा देखाउँदै जान्छु ल। खोइ यहाँ पर अलिकति चाहिँ पिचै भएको छैन, त्यहाँ चाहिँ पुल बनिनुको लागि होला, पिच भएको छैन। हामी यता माथिबाट आएको, यो बाटो पनि राम्रै छ क्या। तर यो के हो, कुन हो यो माथिको बाटो, मलाई यो थाहा नै भएन कि। आउनु चाहिँ आइयो। यहाँसम्म हामीहरू के अरे दशमी हुँदै, अनि दशमी मौवा हुँदै यहाँसम्म आयो नि त। बाटो पनि राम्रो छ क्या, पिच हुन लागेको छ। यता पनि राम्रै बाटो बनिरहेछ। जे होस् नेपालमा पनि विकास हुन थाल्यो अब चाहिँ, रमाइलो बाटोतिरहरू बनिन थाल्यो हो। मेन चाहिँ बाटै हो क्या, बाटो राम्रो भएपछि त्यसै विकास भइहाल्छ नि। कस्तो दामी क्या। अब यो बाटैबाट हामी जान्छौँ। कस्तो दामी जग्गा हेर्नु त, यो देख्नुभयो, यस्तो दामी। यतातिर चाहिँ पिच बनेकै रहेन कि, भर्खर बनाउँदै रहेछ। कुनै ठाउँमा पिच छ, कुनै ठाउँमा भर्खर बनाउँदै रहेछ क्या। यता पनि निर्माण कार्य जारी नै रहेछ, निर्माणाधीन अवस्थामै रहेछ यता पनि। यो जग्गा हेर्नु त आम्मो है, दामी, सो ब्युटिफुल। हामी चाहिँ अहिले यो ठाउँमा आइपुग्यौँ, यो खोलामा। अघि एउटा खोला भेट्यो, अहिले यहाँ अर्को खोला भेट्यो होइन। यहाँ तल चाहिँ मकैहरू टन्न फलिरहेछ। पुरा गरम भयो। अब चाहिँ हामी यहाँ पानी पिएर जाने हो होइन। रौहीमा त अझै पनि स्टिल जाडो नै छ नि त। अनि अहिले त गरमै सहन नसक्ने क्या हामी त। चिसोबाट आउने मान्छेहरू त गरम सहनै नसक्ने रहेछ। हेलमेट लगाएको त्यसमाथि हो। गरम छ है, गरम छ।
चिसो ल्याउनु है पानी त, चिसो ल चिसो पानी पिउने हो अनि जाने हो। अब चाहिँ पुग्न आँट्यौँ होला हामी मूलघाट जस्तो लाग्छ है मलाई चाहिँ। चिसो है त कहाँको प्रोडक्ट हो? यहाँ तल देखेको यो चाहिँ हो मूलघाट। अब हामी चाहिँ मूलघाट आइपुग्यौँ। यो पारी भनेको धनकुटाबाट आउने बाटो भयो। अब यहाँ तल हाम्रो भेट हुन्छौँ मूलघाटमा। एकदम राम्रो छ कि हेर्नु, बाटो पनि राम्रो छ। कुनै कुनै ठाउँमा चाहिँ बनाएकै छैन कि, भर्खर बनिँदै रहेछ। खोलातिर चाहिँ बनेको छैन। बर्खा चाहिँ यो बाटो नआउँदा पनि हुन्छ होला, किनभने खोलाहरूमा केही बनेको छैन, पुलहरू केही छैन, सब बाटो पनि छैन भनेपछि अब बर्खा आउँदा त अनि कताबाट जाने होइन। त्यही भएर अहिलेको लागि चाहिँ ठिक छ। बर्खा चाहिँ पानीले डिस्टर्ब गर्छ। यो तलदेखि चाहिँ मूलघाट हो। अब हामी यस्तो हुँदै जान्छौँ। मूलघाट आइपुग्यो। अब यहाँनिर फोटोसोटो खिचेर जाने हो। आम्मा, यो पुलमा नि एउटा गाडी आयो भने नि क्या हल्लिन्छ के, उही मलाई पुरा डर लाग्यो, पुरा यस्तो के मुनि हल्लिन्छ। आम्मा, हावा चलेर हामी चाहिँ पब्जी पुलमा आइपुग्यौँ। पब्जी पुलको नि त एकजनाले भन्यो, त्यही भएर भनेको हो कि होइन थाहा छैन है। तर अब यहाँनिर फोटोसोटो खिच्यो अनि फेरि हामी भेरोटारै फर्किन्छौँ यहाँदेखि उतै फेरि ब्याक। यता गयो भने त अब यता गयो भने त हामी पुग्छौँ नि त धनकुटा, तर हामी यतै फर्किनुपर्छ भेरेटारतिरै। अब हामी चाहिँ फर्केको मूलघाटदेखि हामीहरू फेरि रिटर्न भएर हामी अब ऊ जान्छौँ, भेरेटार जान्छौँ। भेरेटारदेखि चाहिँ धरान जान्छौँ। फर्केको मूलघाटबाट फोटो खिच्छौँ, भिडियो गरौँ, फर्क्यौँ। हामी चाहिँ भेरेटार बजार आइपुग्यौँ। भेरेटार बजार आइपुगेको चाहिँ योबाट चिनिन्छ क्या यहाँ साग सब्जीहरू न। आम्मामामा, भेजिटेरियन मान्छे चाहिँ गाह्रो हुँदो रहेछ क्या, भेट्न नै गाह्रो क्या खाजाहरू, भेज नै छैन अरे। त्यहाँ एक ठाउँ सोधेको, अब अर्को ठाउँमा सोध्छु। अनि अब मेरो चाहिँ भिडियो चाहिँ म यहाँ इन्ड गर्छु, यहीँ इन्ड गर्छु, किनभने अब यहाँदेखि त तपाईँहरूलाई सबै थाहा छ नि त। अब यहाँदेखि धरान उता जाने, अब धनकुटा जाने, हामी तल उबाट मूलघाटबाट आयौँ, धनकुटा हुँदै नै आयौँ होइन। अनि यहाँदेखि अब हामी धरान जान्छौँ कि घरतिर फर्किन्छौँ थाहा छैन। तर अब मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला।